तर यी नयाँहरू जुन दिनसम्म एक भएर मिलेर निर्वाचनमा जाँदैन नि, त्यो दिनसम्म कसैले केही पनि लछार पाटो लाउन सक्दै सक्दैनन्, यो म लेखेर दिन्छु।
हो, मैले पनि लेखेर दिन्छु। तपाईँले अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि रविको यति समर्थक देखिन्छ कि यो पुराना पार्टीको विरोधै विरोध गाली देख्नुहुन्छ, तर चाहिँ 84मा हुनेवाला केही छैन। किन? उहाँ सरले भन्नुभएको छ, यो भिडियो पुरै हेर्नु है, एकदम दामी छर्लङ्ग हुने तरिकाले बताउनु भएको छ, तपाईँले बुझ्नुहुन्छ यस्तो हुनेवाला केही छैन दर्शकवृन्द। हो, हेर्नु है।
अब अहिलेका नयाँ भनिएकाहरू कोही अलि पपुलर हुन सक्छन्, कोही अलि कम पपुलर होलान्, कसैले अलिक बढी काम गरेको होला, कसैले अलिक कम काम गरेको होला। तर यी नयाँहरू जुन दिनसम्म एक भएर मिलेर निर्वाचनमा जाँदैन नि, त्यो दिनसम्म कसैले केही पनि लछार पाटो लाउन सक्दै सक्दैनन्, यो म लेखेर दिन्छु। किनकि काङ्ग्रेस, एमाले र माओवादीको अलरेडी आफ्नो पक्का कार्यकर्ताहरू छँदैछन्, उनीहरू जे गरे पनि भोट त्यहीँ हाल्ने हुन्। अब यो तीनवटा दलबाट बचे खुचेका नागरिकहरू पनि कोही हर्कतिर, कोही बालेनतिर, कोही रवितिर अनि कोही कतातिर बाँडिन थालेपछि जित्ने कसैले पनि होइन र लास्टमा नयाँ नयाँ जुधेर फाइदा चाहिँ पुरानोलाई पुग्छ र फाइदा हुने पनि त्यो पुरानोलाई हो। र मेरो कुरा कसैलाई विश्वास नलागेदेखि इलाममा भएको प्रतिनिधि सभाको उपनिर्वाचन र अस्ति भर्खरै देशको 41 ठाउँमा भएको स्थानीय उपनिर्वाचनको नतिजालाई हेर्दा भइहाल्छ। यो दुवै ठाउँमा रवि र हर्कको उम्मेद्वारहरूको भोट हेर्नुहोस् र यो पटक यदि दुवै मिलेर उम्मेद्वार उठाएको भए कस्तो नतिजा आउँथ्यो होला त्यो पनि कल्पना गर्नुहोस्। अब अहिले आएका यी नयाँ अनुहार या नयाँ दलहरूले यो देशलाई 2-4 वर्षमै कायापलट गर्छ भन्नेमा म विश्वस्त छैन। यिनीहरू पनि आफ्नो कमजोरी छ, सबैमा अहमता छ, घमण्ड छ, कोही के छ कोही के छ, तर पनि जे जस्तै भए पनि यी पुराना दलहरूले विगत यतिका वर्षसम्म हाम्रो देशलाई प्रयोगशाला बनाएर यिनीहरूले जुन किसिमले खेलिरहेका छन्, यो भन्दा चाहिँ नयाँहरू अलिक बेटर हुन सक्छ। किनभने नयाँहरूलाई खबरदारी गर्ने ठाउँ रहन्छ, उनीहरूलाई डर हुन्छ, केही गर्नुपर्छ, किनभने अलरेडी बिग्रेका पुरानोहरू भएको कारणले उनीहरूको विकल्पमा हो भनेर अहिलेका नयाँहरूलाई जनताले छानेपछि कम्तीमा पनि ती पुरानो भन्दा यिनीहरू खराबै भए पनि कम खराब हुन्छन्। र एटलिस्ट अहिले नयाँ आएकाहरूमा अलिकता शिक्षित पढे लेखेकोहरू धेरै भएको कारणले गर्दा केही न केही चाहिँ यो देशको लागि गर्ला, सिस्टम केही न केही परिवर्तन होला भन्ने एउटा आशा छ। र एटलिस्ट अहिले मेयरहरूले गरी पनि रहेका छन्, अरू मेयरले भन्दा अहिले आएका स्वतन्त्र मेयरहरूले धेरै राम्रो कामहरू गरिरहेका छन् र यही कुरालाई देशमा लागू गर्नुपर्छ। तर मैले भने यही व्यवस्थामा रहेर, यही सिस्टममा रहेर यदि यो देशलाई परिवर्तन गर्ने सोच हो भने जुन दिनसम्म यी नयाँहरू मिल्दैन तबसम्म चाहिँ यी पुराना दलहरूको विगत वर्षौंदेखि गाडेर बसेको जडा उखाल्न सक्दैन। किनभने म फेरि भन्छु, 2-4 सिट जितेर, 2-4 वटा सांसद जितेर हुनेवाला केही पनि छैन। यहाँ बहुमत चाहिन्छ र बहुमत ल्याउनको लागि एक्ला यसरी एकै ठाउँमा रविको नि त्यही उम्मेद्वार, हर्कको नि त्यही, बालेनको नि त्यही, एबिसीको त्यही, सबैको उम्मेद्वार त्यही उठाएपछि मैले अघि नै भने एमालेको एमालेको भोटर छ, काङ्ग्रेसको काङ्ग्रेसको छ, माओवादीको माओवादीको छ, अनि बाँकी रहेकाहरू कोही रवितिर, कोही बालेनतिर, कोही हर्कतिर, कोही एबिसीतिर बाँडिँदाखेरि लास्टमा हुने के हो भने अरूको थोरै भोट आउँछ र पुरानाका धेरै भोट आउँछ र जित्ने पुरानोले हो। यो कुरा तपाईँले अस्ति भर्खरै हर्क साम्पाङले किर्तिपुरमा एकजना उम्मेद्वारलाई समर्थन गरे, इलाममा उम्मेद्वारलाई समर्थन गरे, त्यहाँ हेर्नुहोस् होइन, यही भयो। त्यहीँ फेरि रविको उम्मेद्वार पनि जुदाइसकेपछि के भयो त, नयाँहरू दुईतिर बाँडिए, पुरानोहरू आफ्नो भोट पकड भयो र जिते दुवै ठाउँमा पुरानोले। यस कारणले गर्दाखेरि मैले आज भन्न खोजेको कुरा के हो भने एटलिस्ट यी पुराना दलको जन्जालबाट यो देशलाई निकाल्नु छ भने एटलिस्ट अहिले आएकाहरू मिल्नै पर्छ।
हो, मलाई त एकदम मन पर्यो, उहाँ सरले बोलेको कुरा एकदम मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट गर्नु, लाइक गर्नु है दर्शकवृन्दहरू। यदि नयाँ पार्टीहरू मिलेर गएनन् भने 84मा हुने यस्तै हो, हुनेवाला केही पनि होइन। तपाईँहरूले सोच्नुहुन्छ नि, ओहो के न के हुन्छ 84मा, रविले ओहो बहुमत ल्याउँछ, हुनेवाला केही होइन, यस्तै हो। त्यो सोचमै मात्र सीमित रहन्छ। त्यस कारणले गर्दाखेरि नयाँ दलहरू मिलेर जानु बाहेक अरू केही पनि छैन विकल्प जस्तो लाग्छ मेरो विचारमा।